हेलो, नमस्ते। आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले डकुमेन्टेसनको चाहिँ लिएर आएको छु है। तपाईँहरूको भिजा डेट आइसकेको छ र पर्मिटहरू आएर चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्टको लागि चाहिँ केही कुरा त्यस्तो भर्नु भएको छैन, मिस्टेक होला भन्ने डर लागेको छ, ओरेको छ भनेदेखि चाहिँ चाहे मेन पावर हुनुहुन्छ, चाहे कन्सल्टेन्सी, जसले पनि है, त्यसको लागि चाहिँ हामीले प्रपरली एम्बेसीबाटै भरिन्छ होइन। जस्तो अब तपाईँको कभर लेटर भयो है, फ्लाइट आइटिनेरी भयो, अनि तपाईँको company registration form with sample, अनि तपाईँको travel insurance 1 year with all medical emergency cover, अनि त्यहाँबाट भिजा एप्लिकेसन फर्म जो नेसनल डी भिजा एप्लिकेसन फर्महरू। यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने भिजा एप्लिकेसन फर्म भनेको जम्मा एक महिनाको हुन्छ। तपाईँले भरिसकेर मिस्टेक भयो भने एक महिनासम्म क्यान्सल, त्यो तपाईँको पासपोर्ट अनुसार क्यान्सल हुँदैन। त्यसको लागि चाहिँ हामीले चाहिँ प्रपरली भरिसकेपछि हामी तपाईँको रिटर्न नआउने हिसाबले भरिरहेको हुन्छ। अहिलेको लेटेस्ट जुन रुल्स चेन्ज भयो, त्यो चेन्ज भइसकेपछिको चाहिँ जुन हिसाबले हामीले भरिरहेछौँ त्यसको लागि हामीले ग्यारेन्टी नै दिन्छौँ। तपाईँको मिस्टेक भइहालेछ भने तुरुन्त डिलिट गरेर फेरि नयाँ 24 घन्टामै भरिन्छ। यद्यपि तपाईँहरूको स्लोभाकिया सम्बन्धी डकुमेन्टेसनहरू मिलाउनु पर्नेछ, ओर्नु पर्नेछ, गर्नुपर्नेछ भने हामीले प्रपरली एम्बेसी चाहिँ डाइरेक्ट गर्ने हो। त्यसको लागि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।